आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै यहाँहरूले आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै पनि आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु र आज हामी धार्मिक पक्षमा कुराकानी गर्नका लागि धार्मिक व्यक्तित्वलाई मैले आजको अतिथिको रूपमा निमन्त्रणा गरिसकेको छु। उहाँसँग हामीले धेरै एपिसोडमा कुराकानी गरिसकेका छौँ। धार्मिक व्यक्तित्व हुनुहुन्छ र हामीले विगतको पहिलो श्रृङ्खलाबाट एपिसोडबाट हिन्दू धर्ममा रहेका 18 पुराणहरूको सार र कथाको बारेमा के भन्छ, कसरी यो कथाको सार हामी सुन्न सक्छौँ भन्ने विषयमा हामी कुरा सुरु गरेका छौँ। योभन्दा अघिल्लो एपिसोडमा हामीले त्यति बेला 18 पुराणको पहिलो पुराण ब्रह्म पुराणको बारेमा कुरा सुरु गरेका थियौँ। आज त्यही ब्रह्म पुराणकै बारेमा हामी कुरा कन्टिन्यू गर्नका लागि आजको अतिथिलाई निम्ताएको छु। अतिथि हुनुहुन्छ भुवन गुरु, व्यासाचार्य भुवन गुरु, आज सिधा काठमाडौँबाट मसँग जोडिनु भएको छ। गुरु, यहाँलाई हार्दिक स्वागत गर्छु। राधे राधे।
हजुर धन्यवाद विनयजी, राधे राधे।
गुरु, आराम हुनुहुन्छ नि?
हजुर राम्रो छ।
चिसो चिसो मौसम सुरु भएको छ काठमाडौँमा। हामी यति बेला जोडिएका छौँ। यो बिहानी समयमा पनि जोडिनु भएको छ गुरु। सुरुमा यहाँप्रति आभार व्यक्त गर्छु। अब हामी कुराकानीतिर ढिलो नगरी प्रवेश गरौँ। गुरु, हामीले अघिल्लो हप्ताबाट चाहिँ यो 18 पुराण मध्येको ब्रह्म पुराणबाट हामी सुरु गरेका छौँ। हामीले ब्रह्म पुराणको कथा सुरु गरेका थियौँ र आज हामी बीच भागमा गएर मानव सृष्टिसम्म यहाँले जुन कथा सुनाउनु भएको थियो, आज त्यहाँबाट नै हाम्रो कथालाई अगाडि बढाउन चाहिँ वाञ्छित होला गुरु।
असाध्यै एकदम त्यो हामी जुन छुटेको छ पहिलाको जुन मानसी सृष्टि सम्बन्धी थियो, अब अहिले चाहिँ हामी दोस्रो सृष्टि सम्बन्धी चाहिँ प्रवेश गर्दा उपयुक्त होला विनयजी।
हजुर हजुर, हुन्छ गुरु, सुरु गरौँ।
ओम ध्येयं सदा परिभवग्नम् अभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतार्तिहं प्रणतपाल भवादिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। ब्रह्म पुराणमा 88,000 ऋषिलाई सुतजीले मानसी सृष्टि सम्बन्धीको कथाहरू सुनाउनु भएको थियो र आज हामी दोस्रो सृष्टि, जुन सृष्टिको नाम हो मैथुनी सृष्टि, जहाँ आजसम्म त्यो प्रक्रिया परम्परा विद्यमान हुँदै आइरहेको छ।
हजुर
ब्रह्माजीले जब सृष्टि गर्दै जानुभयो, ब्रह्माजीको एक दिन इच्छा के भएछ भने, मैले मानसी सृष्टि त गर्दै गएँ, अब मैथुनी सृष्टिलाई अगाडि बढाएर म केही समयको लागि विश्राम लिन्छु, किनकि मेरा जुन शक्ति छ, मेरो क्षमता छ, त्यो मेरा भावी सन्ततिहरूमा मैले अर्पण गर्नुको निम्ति मैले केही गर्नुपर्छ भनेर ब्रह्माजीले त्यही बेलामा अत्यन्तै गएर देदीप्यमान शक्तिको प्रार्थना गर्नुभयो, ध्यान गर्नुभयो र उहाँले आफ्नो देहबाट एउटा ब्रह्माजी हुनुहुन्छ, तीनटा ब्रह्माजी खडा हुनुभयो त्यहाँ। एउटा स्वयं ब्रह्माजी बिचमा हुनुहुन्थ्यो, दायाँ बायाँ पनि दुईटा ब्रह्माजी, र ती ब्रह्माजी हेर्दा हेर्दै एकजना ब्रह्माजी पुरुषको रूप भइदिनु भयो, एकजना ब्रह्माजी स्त्रीको रूप भइदिनु भयो।
हजुर
त्यसपछि ती पुत्रको नाम थियो मनु थियो, स्त्रीको नाम थियो शतरूपा। यी संसारमा सबैभन्दा पहिलो जन्मिएका स्त्री र पुरुष स्वयं ब्रह्माजी नै हुनुहुन्थ्यो। जब यी ब्रह्माजीबाट जन्मिएका स्त्री पुरुषले मैथुनी सृष्टिको निम्ति एउटा आफ्नो जीवनकालको सुरुवात गर्दै गए, र तीबाट सबैभन्दा पहिला पुत्रको नाम जन्म भयो, जसको नाम थियो वीर। प्रथम पुत्र यो धरतीमा आमाको गर्भबाट जन्मिएका पुत्रको नाम हो वीर। त्यस कारणले गर्दा हाम्रा चाहिँ मानिसहरू, मनुष्यहरू कसैको अथवा देहान्त भयो, कोही एकदम महापुरुषहरूको मृत्यु भयो भने उनीहरूलाई वीरगति प्राप्त गरियो भनेर हामीले भन्छौँ नि। किनभने वीरगति भनेको वीरले गतित्व प्राप्त गरेको हुनाले वीरगति भनेर भनिन्छ। यो वीरगति पनि संस्कृतको साहित्यकै शब्द हो। यिनै वीरकी पत्नीको नाम थियो काम्या।
हजुर।
काम्याबाट प्रियव्रत र उत्तनापाद नाम गरेका दुईटा पुत्रहरू जन्मिए। त्यसै गरी उत्तनापाद जो कान्छा छोरा थिए, कान्छा छोरा, यिनी कान्छा छोराको विवाह सुनरिता नाम गरेकी स्त्रीसँग भयो र सुनरिताबाट ध्रुव नाम गरेका पुत्रको जन्म भयो। अब यी ध्रुव यति तेजस्वी थिए कि आमाको गर्भभित्र छँदाखेरि नै उनमा सारा संसारको जुन ज्ञान हो त्यो ब्रह्म ज्ञानको तत्त्व प्राप्त उनले गरिसकेका थिए। उनको जन्म भयो। जन्मिने बित्तिकै उनको स्वभाव सांसारिक भन्दा पनि, राजर्षि भन्दा पनि उनी आध्यात्मिक बन्दै गए। हेर्नुहोस्, अध्यात्मतिर, परमात्मातिर, ब्रह्मचिन्तनतिर उनको ध्यान हुँदै गयो। किनभने राजाको पुत्र त राजर्षि धर्मतिर, राजर्षि स्वभावतिर लाग्नुपर्ने, उनी त ब्रह्मर्षितिर लाग्न थाले। उनी भगवत तत्त्व प्राप्त गर्नको निम्ति लाग्दै गए। त्यस पछाडि उनको उमेर बित्दै बित्दै जाँदाखेरिमा 5 वर्षको उमेर थियो। एक दिन 5 वर्षको उमेरको समयमा एक दिन पिताजीको काखमा बस्न भन्दै गएका ध्रुवजीलाई तिनकी सौतेनी आमाले ट्याप्प पाखुरामा समातेर के भनिछन् भने, हेर बाबु, त यदि पिताको आसनमा बस्न चाहन्छस् भने तपस्या गर्न जा। तपस्या गरेर नै भगवानको कृपाबाट तैँले यो गति प्राप्त गर्न सक्छस् भनेर जब भनिदिने बित्तिकै ध्रुवजी 5 वर्षको हुनुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ राज्यबाट, दरबारबाट निस्कनुभयो। नारदजीले बीच बाटोमा गएर भेट्नुभयो र सोध्नुहुन्छ, हे बालक, हे राजकुमार, यो खानी खेल्ने उमेरमा तपाईँ कहाँ हिँड्न थाल्नुभयो भन्दा नारदजी, म मेरा पिताजीले, मेरा बाजे बराजुले, मेरा पूर्वजहरूले कसैले पनि प्राप्त गर्न सकेका छैनन्, त्यस कारण गर्दा त्यो परम तत्त्वको खोजीमा छु। किनभने संसारमा मान्छे दुईटा तत्त्वको खोजीमा हुन्छ, एउटा विषय तत्त्वको खोजीमा हुन्छ, एउटा परमार्थ तत्त्वको खोजीमा हुन्छ। विषयको खोजीमा यदि जीव लाग्यो, मानिस मनुष्यहरू लाग्यो भने त्यो विषयभित्र दुःखै दुःख छ। जसरी विभिन्न किसिमका त्यो फुलहरू, सयपत्री फुलहरू बाहिरबाट जति चाहिँ फोक्दै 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 गयो, भित्र त्यति नै एक आपसमा जन जेल्लिएर बसे जस्तै हाम्रो जीवनमा पनि संसारका विषय वस्तुतर्फ हामी सुख खोज्दै गयो भने त्यहाँभित्र दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख लुकेर बसेको छ। त्यस कारणले गर्दा म त्यो दुःखरूपी मार्गमा जाँदिनँ, म परमार्थ रूपी मार्गमा जान्छु भनेर ती बालकले त्यस्तो सानो उमेरमा भने। नारदजी अचम्म पर्नुभयो, यो त ब्रह्मबाणी, यो त ब्रह्मवेत्ताहरूले बोल्ने बाणी, यो बालकले 5 वर्षको बालकले बोलिरहेको छ। त्यस पछाडि गएर नारदजीले सोध्नुभयो, बाबु के तपाईँ वास्तवमा भगवत तत्त्व प्राप्त गर्न चाहनुहुन्छ? त म चाहन्छु। उसो भए मन्त्रको आवश्यकता पर्छ नि, मन्त्र छ त भनेर सोद्धा मसँग छैन। अनि नारदजीले द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो, जुन मन्त्रको नाम भागवत आदि पुराणहरूमा पनि वर्णन गरिएको छ, ओम नमो भगवते वासुदेवाय। यदि कलियुगमा आजको दिनमा पनि यदि भक्ति भावले, प्रेमले, नियमले 7 दिन 7 रातसम्म बसेर यो द्वादशाक्षरी मन्त्र यदि कसैले विधिवत ढङ्गबाट जप्छ भने आकाशमा नभमा भगवानले स्वयं ज्योतिको रूपमा दर्शन दिनु चाहिँ यो शास्त्रको वाणी हो, यो प्रमाण हो, यसमा कुनै दुविधा छैन। आजको दिनमा पनि नियममा रहेर 7 दिन 7 रातमा भगवानले चन्द्रमामा होस् अथवा रातमा बादलभित्र होस्, कुनै न कुनै रूपमा नभ भनेको आकाशमा कुनै न कुनै रूपमा चाहिँ भगवानले दर्शन दिनुहुन्छ भनेर बताइएको छ। यसरी गएर उनले 5 वर्षको उमेरमा जब नारदजीबाट यो मन्त्र प्राप्त गरेर उनी मधुबन नाम गरेको पवित्र धाममा गएर यमुना नदीको तटमा बसेर जप गर्दा भगवानले गएर उनलाई प्रत्यक्ष रूपमा दर्शन दिनुभयो र काखमा राखेर भगवानले पूर्ण रूपमा आफूभित्र रहेको तत्त्व त्यो बालकमा प्रविष्ट गराइदिनु भयो र त्यो दिनबाट ध्रुवजी स्वयं नारायणको दोस्रो रूप बराबर उनी भइदिए। हेर्नुहोस्, पारसमणिलाई फलाममा लगेर राख्यो भने त्यो पारसमणिको संसर्गले फलाम पनि मणि नै भइदिन्छ। भन्न खोजेको तपाईँ हाम्रो यो जीवन पनि एउटा फलामको डब्बा जस्तै हो। यो फलामको डब्बाभित्र पारसमणि रूपी भगवानको स्वरूपलाई, उहाँको नामलाई, उहाँको भक्तिलाई, उहाँको प्रेमलाई यदि हामीले लगेर राख्यौँ भने यो फलाम रूपी देह पनि के बन्छ त भन्दा मणि रूपी भगवान बन्दछ। त्यस कारणले गर्दाखेरिमा ध्रुवजीले 5 वर्षको उमेरमा परमात्मालाई गएर उनले चाहिँ खुसी बनाए, देवताहरूलाई खुसी बनाए र उनी तत्त्वबोध प्राप्त गर्न सके। अन्ततगत्वा उनी भगवत धाममा ज्योति बनेर ध्रुवको एउटा त्यो पद प्राप्त गरे, तारा बनेर उनी आज पनि चाहिँ त्यो लोकमा चाहिँ विराजमान भएका छन्। हामीले यो पृथ्वी मण्डलदेखि पनि कहिलेकाहीँ भगवानको कृपा भयो भने चन्द्रमाको नजिकै एउटा बडो दिव्य तारा कहिलेकाहीँ चम्किरहेको देखिन्छ। हो, त्यो चम्किरहेको तारालाई वेदले ध्रुव लोकको संज्ञा दिएको छ अथवा त्यो लोक नै ध्रुव लोक भनेर बताएको छ।
हजुर
हेर्नुहोस्,
गुरु, यो जस्तो हामीले
भनेपछि यो अध्यात्मभित्र यति धेरै गुणहरू लुकेर बसेको छ।
हजुर गुरु, मैले हजुरलाई यही बिचमा एउटा यो बालक ध्रुवको कहानी भनेर जुन हामीले पढ्ने गर्थ्यौँ, यही नै कहानीलाई हामीले पढ्ने गरेका थियौँ।
हजुर, हो, यही नै हो,
ए हजुर, प्लिज हजुर कन्टिन्यू।
यही नै हो। किनभने ध्रुवजी, त्यस कारणले गर्दा अब यसबाट एउटा संसारले अथवा हामीले के ज्ञान बुझ्नुपर्छ भने भगवत तत्त्व प्राप्त गर्नुको निम्ति, मान्छे आध्यात्मिक बन्नको निम्ति उमेरको प्रतीक्षा गर्न पर्दैन। उमेरले छेक्दैन, कुनै परिवेशले छेक्दैन, कुनै अवस्थाले छेक्दैन। त्यस कारणले गर्दा भगवत तत्त्व प्राप्त गर्नुको निम्ति हर समय हर उमेर हामी चाहिँ प्रयत्नशील बन्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो सन्देश वास्तवमा चाहिँ यो ब्रह्म पुराणबाट पनि प्राप्त भएको छ। हेर्नु होला, भागवतमा त अलिकति विस्तृत रूपमा बताइएको छ, यहाँ संक्षिप्त रूपमा चाहिँ यो चरित्र वर्णन गरिएको छ। यस्ता ध्रुवजी जो चाहिँ उहाँले चाहिँ ध्रुव तत्त्व प्राप्त गर्न सक्नुभयो भनेपछि आजको दिनमा पनि मानिसहरूले स्वर्ग र नरकको दर्शन गर्न चाहन्छ भने यही नै छ। हेर्नु होला, मृत्यु पछाडि भोग्ने नरक एउटा भयो, किनभने मृत्यु पछाडि भोग्ने नरक कस्तो हुन्छ त भन्दा हामी यो जुन देहमा छौँ यो देहबाट भित्रबाट जीव निस्केर गइसकेपछि त्यो जीवले अथवा हामीले कर्म जुन किसिमको कर्म गरेका थियौँ, बाँचुन्जेलसम्म पशु पक्षीको रूप स्वभाव थियो कि हामीसँग, कुकुर बिरालोको स्वभाव थियो कि अथवा जुन चिजमा हामी बढी आसक्त भएका थियौँ, त्यो जीवले त्यही देह धारण गर्दछ। देह धारण गरिसके पछाडि अब किनभने त्यो जीव मानव जीवन जस्तो सुख त अरू जीवन त छैन, अब त्यो जीव बनेर गइसकेपछि त्यसले अनेक प्रकारका पीडाहरू भोग्नु पर्ने एउटा त्यो खालको चाहिँ नरक भयो। अर्को नरक भनेको फेरि त्यस्तै खालको चाहिँ हामी जुन देहमा यो जन्ममा छौँ, सत्कर्म गरेको भए, शास्त्रीय कर्म गरेको भए हामी भगवानको रूप नै बनेर भगवानको लोकमा हामी जान सक्छौँ। होइन भने हामीले यस्तै रूप अर्को धारण गर्छौँ फेरि, र त्यो धारण गरेर यमराजको लोकमा अनेक प्रकारका पीडाहरू भोग्दै हामीले चाहिँ हजार हजार जन्मसम्म गरिएका पापको विषयमा हामीले त्यहाँ प्रत्यक्ष देख्न पाउँछौँ। जसरी हामीले कुनै पनि भिडियोहरू रिभ्यू गरेर हेर्दाखेरिमा आजभन्दा 100 वर्ष अगाडिका घटनाहरू पनि आजको दिनबाट पनि हामीले हेर्न सकिन्छ। त्यो लोकमा पनि हामीले गरेका कर्मका गतिका चाहिँ सम्पूर्ण कुराहरू रेकर्ड भएर बसेका चिजहरू हामी त्यहाँ गएर प्रत्यक्ष हेर्न पाउँछौँ। यो भयो ध्रुवको विषयमा। र अब यो ध्रुवजीको वंशमा एकदम प्रतापी प्रतापी चाहिँ राजाहरू जन्मे, जुन वंशमा एकजना अङ्ग नाम गरेका राजा थिए।
हजुर।
ती अङ्गकी पत्नीको नाम थियो सुनिथा। सुनिथा र अङ्ग यति विद्वान थिए, यति भगवत तत्त्वमा, समाज सेवामा, विश्व ब्रह्माण्डको कल्याणमा, मानवको हितमा उनीहरूले काम गर्दथे। तर समय परिस्थिति बदलियो। अचानक ती राजाको चाहिँ छोराको नाम थियो बेन। यो बेन यति दुष्ट भयो कि हेर्नु होला, दुष्ट भएको कारणले गर्दा उसले चाहिँ पिताजीको राज्य खोसेर पनि आफूले राज्य गर्न थाल्यो र संविधान नै बदलिदियो। बाबुबाजे पुर्खाहरूले जुन संविधान बनाएको थियो त्यो संविधान नै बदलेपछि उसले संविधानमा के लेख्यो भने सर्वदेवमयो नृप भनेर बतायो, अथवा सारा संसारमा यदि कोही देवता छ भने म नै हुँ भनेर उसले चाहिँ त्यस्तो चाहिँ आडम्बर अहङ्कार रूपी संविधान बनाइदियो। जुन देशमा संविधान बिग्रन्छ, यदि संविधान बिग्रियो भने त्यो देश, त्यो राष्ट्र तहस नहस भएर जान्छ, त्यहाँ अराजकता फैलिएर जान्छ। त्यस कारणले गर्दा देशको मेरुदण्ड भनेको संविधान हो। संविधान त्यहाँनिर चाहिँ हजुरको चाहिँ बारम्बार यो शास्त्रले त के पनि भन्छ भने संविधान भनेको बारम्बार चेन्ज गरिराख्न पनि हुँदैन, त्यो चाहिँ राज्यको धरातल एकदम खस्केर जान्छ भनेर बताएको छ।
संविधान भन्ने त्यस्तो चिज तत्त्व हो। त्यो उसले चाहिँ संविधान चेन्ज गरिदिने बित्तिकै अब प्रजाहरू विचलित बन्न थाले, धर्मका न्यायका हरेक कुराहरू चाहिँ हजुरको चाहिँ त्यहाँनिर चाहिँ दिग्भ्रमित बन्दै गयो। एक दिन अब उसले त आफ्नो राज्यमा कुनै यज्ञ यज्ञादि पनि गर्न दिन्थेन, सदाचार कर्म गर्न पनि दिन्थेन, सत्सङ्ग गर्न पनि दिन्थेन। ईश्वरको नाम, ब्रह्मचिन्तन र आध्यात्मिकतावादलाई उसले पूर्ण रूपमा निर्मूल बनाइसकेको थियो। मान्छेहरू अध्यात्मवादलाई छोडेर अनात्मवाद भइसकेका थिए। संसारमा दुईटा वाद हुन्छ, एउटा आध्यात्मिकवाद, एउटा अनात्मवाद। हेर्नुलाई अनात्मवाद भनेको के हो त भन्दाखेरिमा जसले आत्मालाई मान्दैन, जसले ईश्वरलाई मान्दैन, जसले प्रकृतिलाई मान्दैन, जसले पदार्थलाई मात्र मान्छ, त्यसलाई चाहिँ अनात्मवाद भन्छ, आत्मै छैन भन्छ उसले।
हजुर।
र एउटा अध्यात्मवाद भनेको के हो त भन्दाखेरिमा ईश्वर छ, यो संसारको यो चाहिँ यो जगत चलाउनको निम्ति कुनै न कुनै तत्त्व छ भन्ने कुरालाई जसले स्वीकार गर्छ त्यो अध्यात्मवादी भयो। अब उसले चाहिँ सबै प्रजाहरूलाई अनात्मवादी बनाइसकेको थियो, पुरै पूर्ण रूपमा चाहिँ हजुरको त द्वैत स्वभाव बनाइसकेको थियो, आसुरी स्वभाव बनाइसकेको थियो। एक दिन घुम्दै घुम्दै जाँदाखेरिमा ऋषिहरूले लुकेर यज्ञ गरेको देखेछ। त्यो यज्ञमा ऋषिहरूलाई बडो दण्ड दिँदाखेरिमा ऋषिहरू क्रोधित वश भएर त्यो बेनलाई त्यहीँनिर चाहिँ हजुरको चाहिँ मन्त्र शक्तिको प्रभावले वध गरिदिए। वध गरिसकेपछि अब विचार गरे, कुनै पनि राज्यमा अब त्यति बेलाको अवस्थामा कुनै पनि राज्यमा अब कुनै पनि चाहिँ त्यो एउटा देशको प्रमुख भएन भने, देशको बाघ सत्ता सम्हाल्ने व्यक्ति भएन भने, देशको सम्राट राजा भएन भने त्यो देशमा राज्य प्रणाली एकदम निरङ्कुश भएर जान्छ, आतताईहरूबाट निरङ्कुशता छाउँदै जान्छ र त्यस पछाडि गएर त्यो राज्य अत्यन्तै गएर अराजक बन्दै जान्छ, अधर्म पथमा चाहिँ लम्कँदै जान्छ। त्यस कारणले गर्दा एउटा अभिभावक चाहिँ चाहिन्छ, एउटा नेतृत्व चाहिँ चाहिन्छ है भनेर ऋषिहरूले गएर हजुरको त्यति बेला पनि विश्लेषण गर्नुभयो र चाहिँ उसको चाहिँ अब पाखुरा मन्थन गर्न थाल्नुभयो।
हजुर।
हेर्नु होला, पाखुरा मन्थन गर्दा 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 अचानक पाखुराबाट एकजना बालकको जन्म भयो। त्यो चाहिँ बालक चाहिँ जन्मिसके पछाडि ऋषिहरूले के नाम राखिदिए भने यो बालक त एकदम सम्राटशाली, यो बालक अरू कोही होइन, यो साक्षात् विष्णु भगवान हो। त्यस कारणले गर्दा यिनी पृथ्वीको रक्षा गर्नको निम्ति जन्मेका हुनाले यिनी पृथ्वीको पालक पनि हुनेछन् र यिनको नाम पृथु रहनेछ भनेर ऋषिहरूले पृथु नाम राखिदिए।
हजुर।
जब पृथु जन्मदै हुर्काउँदै जानुभयो, हुर्काउँदै गइसके पछाडि एक दिन प्रजाहरूको अवस्था बुझ्दै जाँदाखेरिमा त हेर्नु होला, देश त गए गुज्रेको देख्नु भएछ उहाँले। किनभने अब अपराधीहरू बाहिर हिँडिरहेका छन्, खुलम खुला हिँडिरहेका छन्, अपराधीलाई कुनै प्रकारको भय छैन। तर त निरअपराधी हो नि, ती निरअपराधी जतिको कारागारमा बास भएको छ, सबैजना थुनिएका छन्। अब त्यस्तो खालका चाहिँ कानुन पनि उल्टो, अन्याय त्यस्तै खालको फैलिएको देखिसकेपछि उनलाई बडा विरक्त भएर अनि ती चाहिँ जहाँ जहाँ थुनिएर बसेका थिए जेलमै गएर राजाले सबैको अवस्था बुझ्दाखेरिमा हेर्नुहोस् हामी निरअपराधी हौँ, हामी बडो धर्म सङ्कटमा छौँ, यति बेला हाम्रो जीवन अस्तव्यस्त छ, हामीलाई रक्षा गर्नुहोस् भन्ने बित्तिकै सबै ती निरअपराधी जतिलाई बन्दीबाट छुटाइदिए राजाले। अनि त्यसपछि गएर फेरि अर्को समस्या के खडा भइदियो भने वर्षौँ वर्षदेखि त्यहाँका प्रजाहरू खान नपाएर दुःख पाइरहेका थिए। किनभने पृथ्वीमा त हेर्नु त अन्न उत्पन्नै नहुने, कहीँ पनि उत्पन्नै भएन, न अन्न बाली भएन, धान खेती केही पनि नभएपछि त मानिसले त प्राण धान्ने कसरी गाह्रो भयो। यो कुरा थाहा भएर पृथ्वीले तुरुन्त गएर आफ्नो आवाज एकदम त्यो दर्दनाक, त्यो भयानक त्यो चाहिँ उहाँको चाहिँ आवाज जसरी आकाश गर्जन्छ त्यस्तै खालको गर्जिने आवाज, सिंहको जस्तो चाहिँ आवाज चाहिँ राजाको थियो। किनभने त्यसपछि शासकहरूको आवाजले पनि मान्छेलाई धेरै प्रभाव पार्छ। हेर्नु होला, जुन राज्यको चाहिँ शासकमा चाहिँ आवाजमा दम छ, बोलीमा दम छ, त्यस्तोले चाहिँ सबैलाई समेट्न सक्छ, नेतृत्व चाहिँ गर्न सक्ने क्षमता हुन्छ। अब आवाजमा दम छैन, बुलन्द छैन, एकाकार छैन, स्वच्छता छैन भने त्यसले चाहिँ राज्य प्रणालीलाई राम्रोसँग सञ्चालन गर्न सक्दैन। अब ती राजाको चाहिँ त्यो आवाज एकदम दमदार आवाजले के भन्यो भन्दा, हे पृथ्वी, मेरा प्रजाहरूलाई तिमीले चाहिँ जुन अपराध काम गरेकी छौ, म तिमीलाई वध गर्छु भन्ने बित्तिकै तुरुन्त पृथ्वीले गाईको रूप धारण गरेर त्यहाँबाट प्रकट हुनुभयो। अब गौमाता भनिन्छ नि, त्यही भएर पृथ्वी र गौमाताको रूप एउटै हो भनेर हामीले चाहिँ सुन्ने गरेका छौँ। किनभने जसले चाहिँ धारण गर्छ गाईमा त्यो खालको शक्ति हुन्छ। त्यस कारणले गर्दा गाईलाई हामीले लक्ष्मी मान्छौँ, गाईलाई धनकी अधिष्ठात्री मान्छौँ, गाईलाई पवित्र मान्ने कारण त्यही भएर हेर्नु होला, गाई र पृथ्वीमा कुनै प्रकारको चाहिँ त्यो भेदभाव चाहिँ छैन। त्यसपछि गाई गौमाता त्यहाँबाट प्रकट भएर राजालाई सोध्नुभयो, हे महाराज, मैले जानी जानी मैले चाहेर यो अन्न उत्पन्न चाहिँ गर्न छोडेको होइन, तर मलाई चाहिँ बेनको पापको कारणले गर्दाखेरिमा मैले मेरो शक्तिलाई गुमाउँदै जान पर्यो भनेर चाहिँ ती गौमाताले भनिन्। अब यसले के सार हामीले बुझ्नुपर्छ त भन्दा कुनै पनि संसारमा यदि चाहिँ मान्नेहरूको लागि, अध्यात्मवादीहरूको लागि यो पाप र पुण्य भन्ने कुरा बहुत अपरिहार्य रहेछ। यो चाहिँ शाश्वत हो, यो यसमा कुनै प्रकारका चाहिँ यसमा छल कपट चाहिँ छैन, यो शाश्वत सत्य कुरा हो। त्यस कारणले गर्दाखेरिमा यदि चाहिँ कुनै पनि राज्यको संरचना वृद्धि बनाउनुको निम्ति राज्यमा हराभरा स्वच्छता श्रीवृद्धि गर्नु छ भने धर्मको बहुत ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै कारण त्यसैमाथि त अझ यो भारतवर्ष, किनभने दुई संसारमा दुई किसिमका भूमिहरू छन्, एउटा भोग भूमि छ, एउटा पुण्य भूमि छ। यो विशेष जति हाम्रा जति शास्त्रहरू कुराहरू चाहिँ निस्किएका छन्, यो पुण्य भूमिको निम्ति चाहिँ निर्दिष्ट गरिएको छ। भोग भूमिको निम्ति अलिकति चाहिँ बेग्लै खालका कुराहरू छन्। भोग भूमिमा पनि हामीले गरेका कर्महरूबाट फल प्राप्त हुन्छ, तर यो चाहिँ हजुरको कर्मभूमि पुण्यभूमि, कर्मभूमि पुण्यभूमि भनेको जुन भूमि हामी यो भारतवर्ष भनेर भन्ने गरेका छौँ।
हजुर।
अब यसको यो भारतवर्षमा त पाप र पुण्यको ठुलो प्रभाव रहन्छ। अरू अरू भोग भूमिहरूमा जस्तै हजुरको चाहिँ यो भारतवर्षभन्दा अलग वर्षहरूमा त्यो पुण्य भूमिको त्यति प्रभाव चाहिँ रहँदैन होला, रहँदैन। हेर्नुहोस् है, यो चाहिँ शास्त्रको विषय हेर्नुहोस् विनयजी।
हजुर।
त्यति चाहिँ किनभने त्यो अरू चाहिँ भारतवर्षदेखि अलग भूमिहरूलाई मर्त्यमण्डलको स्वर्ग भनेर संज्ञा दिएको छ। जस्तै अमेरिका आदिहरू, युरोपहरू हेरौँ, विकसित राष्ट्रहरू हामीले हेऱ्यौँ भने अब मान्छेहरू, किनभने हामी भारतवर्षमा बसेका मान्छेहरू त्यहाँ गयो भने अब उस्तै पऱ्यो भने मान्छे चाहिँ एकदम रमाउँछ नि, खुसी हो स्वर्गमा आइयो जस्तो हुन्छ, किनभने त्यो भोग गर्ने चाहिँ स्थान हो।
हजुर।
त्यो ठाउँमा मान्छे जानको निम्ति बहुत ठुलो प्रयत्न गरिरहेका हुन्छन्, तर जान पाउँदैनन्, किनभने मर्त्य मण्डलको स्वर्गलोक भनेर बताइएको छ। स्वर्ग भनेको के हो त भन्दा भोग गर्ने हो। माथिको स्वर्गलोक पनि भोग नै गर्ने हो। अब आफूले गरेको पुण्य सकेपछि फेरि फर्केर आउनै पर्छ। 5 वर्षको भिजा रहन्जेलसम्म अमेरिकामा आउन जान पाइयो, त्यो भिजाको डेट अफ भइसकेपछि फेरि फर्केर आउनु पर्यो।
हजुर।
हो, त्यो स्वर्ग भनेको पनि त्यही हो। त्यस्तै कारणले गर्दाखेरिमा अनि उहाँले गौमातालाई चाहिँ भन्नुभयो, तिमीले चाहिँ ल ठिक छ, पापको कारणले गर्दाखेरिमा तिमीले चाहिँ आफ्नो शक्तिलाई लुकाएर राखेकी रहेछौ, म अहिले प्रकट भएको छु, मैले अब यो संसारमा धर्म फिजाउन चाहन्छु। यस्तो धर्म कि जो धर्मको प्रभावले गर्दा कुनै पनि जनहरू दुखी हुन नपरोस्, सबैजना सुखी रहन्, पशु पंक्षी चर्या चुरुङ्गी जीव जनावर सबै कोही पनि दुखी नहुन्। त्यस्तो खालको मैले चाहिँ राज्य अब सञ्चालनको चाहिँ एउटा चाहिँ खाका तयार गरेको छु, मलाई तिमीले सहयोग गर भनेर भन्नुभयो पृथु महाराजले। त्यसपछि गौमाताले हुन्छ, म चाहिँ अब मेरो दुधबाट मैले अमृत वर्षाउँछु, जसलाई जे जे चाहना हुन्छ पात्रामा राख्ने बित्तिकै त्यो चिज उसको मनोकाङ्क्षा पूर्ण होस् भनेर गौमाताले भनिदिनु भयो। र त्यसपछि अब चाहिँ इन्द्रजीलाई देवताहरूले बाछो बनाए, बाछो बनाएर ती गौमाताको दुध पिउनको लागि इन्द्रजी बाछाको रूपमा जानुभयो। हेर्नु होला, अब त दुध पिउने बित्तिकै त अब जब इन्द्रजीले दुध पिउनु भयो, अब देवताहरूले अमृत पिए जस्तो भयो। देवताहरूलाई भोक लाग्न छोडो अब, किनभने त्यो अमृत यस्तो पान गरे कि उनलाई कुनै प्रकारको भोक भन्ने कुरै रहेन। त्यो समयदेखि आजको दिनमा देवताहरूले कुनै प्रकारको अन्न नखाने, कुनै प्रकारका फलहरू नखाने, कुनै प्रकारका हामीले खाने जस्तो चिज देवताहरूले खानुहुन्न नि, किनभने त्यो बेला अमृत पान गरेको हुनाले अहिले पनि तृप्ति हुनुहुन्छ देवताहरू।
हजुर।
देवताहरूले केद्वारा चाहिँ उहाँहरू तृप्ति हुनुहुन्छ त भन्दाखेरिमा यज्ञको जुन आहुति छ त्यो आहुतिद्वारा देवताहरू चाहिँ एकदम पूर्ण हुने, खुसी हुने। त्यस कारणले गर्दाखेरि हामीले यज्ञ गर्दा हवन गर्ने कारण त्यही भएर हो।
हजुर।
हवन गर्दाखेरिमा जुन किसिमका पदार्थहरूद्वारा यज्ञमा चाहिँ हामीले हवन गर्छौँ र त्यहाँको जुन सुगन्ध छ, जुन पदार्थ छ, त्यो वायुमण्डलमा मिश्रिन्छ। मिश्रित भइसकेको वायुमण्डलद्वारा त्यो वायुको प्रभावद्वारा नै देवताहरूले त्यसको चाहिँ गन्ध त्यो ग्रहण गर्ने हुन्। त्यसरी चाहिँ देवताहरू तृप्ति भएका हुन्छन्। हेर्नु होला, किनभने त्यो यज्ञमा पनि अमृत छ, त्यही भएर यज्ञमा हवन गर्ने कारण चाहिँ त्यही भएर हो। र देवताहरूलाई बहुत खुसी बनाउन पर्छ हामीले हाम्रो मानव जीवनमा। देवताहरूलाई खुसी बनाइएन भने यो धरतीमा रहेका प्राणी कोही पनि खुसी बन्न सक्दैन। त्यस कारणले गर्दा अब देवतालाई खुसी बनाउनको लागि त यज्ञ गर्नु पर्यो। यज्ञ कस्तो हुनु पर्यो त भन्दा सात्विक खालको यज्ञ हुनु पर्यो।
हजुर।
त्यही भएर यज्ञ गर्ने प्रचलन त्यही भएर हो। अनि त्यसपछि गएर त्यसै गरी गौमाताले जब चाहिँ दुधहरू चाहिँ जसले जे जे थाप्थे थाप्थे, ऋषि महर्षि, अब चाहिँ हजुरको दैत्य देवता जो जो छन् ती सबैले गएर जसलाई जे जे चाहिन्थ्यो ट्याक्क चाहिँ हजुरको पात्रामा थाप्ने बित्तिकै त त्यहाँबाट दुध बग्ने, पात्रामा पर्ने बित्तिकै कसैलाई अन्न चाहिएको छ अन्न भइदिने, कसैलाई गरगहनाको आवश्यकता छ गरगहना भइदिने, वस्त्र आदिको आवश्यकता छ वस्त्र आदि आभूषणहरू भइदिने।
जसलाई जुन चिजको आवश्यकता त्यो सबै चिज पात्रमा प्रवेश भयो र त्यसपछि सम्पूर्ण मानिसहरू जीवहरू एकदम खुसी भए, आनन्दित भए। अनि पृथ्वी मातालाई पृथ्वीले भन्नुभयो, जाऊ पृथ्वी, तिमीबाट म प्रसन्न भएँ, तिमीले चाहिँ तिमी आफ्नो रूपमा गएर विराजमान भइदियो भनेर गौमातालाई भन्नुभयो। गौमाता पृथ्वी बनेर अथवा चाहिँ धरती नै बनेर हजुरको धरणी बनेर चाहिँ हजुरको रहनुभयो र आजसम्म तिनी धरणीलाई हामीले चाहिँ देखिरहेका छौँ र तिनी धरणीमाथि हामी चाहिँ बसिरहेका छौँ, आफ्ना काम कर्महरू गरिरहेका छौँ, आफ्ना पुरुषार्थहरू गरिरहेका छौँ, आफ्ना चाहिँ सुख दुःख भोग गरिरहेका छौँ, पाप पुण्य कर्महरू यही पृथ्वीमाथि बसेर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दा पृथ्वी भनेको साक्षात् गौमाताको स्वरूप हो। गौमाता भनेको साक्षात् लक्ष्मी हुन्। त्यस कारणले गर्दाखेरिमा पृथ्वीमा कहिले पनि हजुरको आसन बिना बस्न हुँदैन। यो योगको प्राणायामको यो योग शास्त्रमा पनि यो कुराहरू बताएको छ। हेर्नु होला, पृथ्वीमा आसन बिना कहिले पनि बस्नु हुँदैन।
हजुर।
मान्छे ठ्याच्च हजुरको बस्यो भने त्यसले चाहिँ 1 करोड गाईको हत्या गरे बराबरको पाप लाग्छ पृथ्वीमा आसन बिना मानिसहरू बस्यो भने। त्यस कारणले गर्दा आसनको परम्परा त्यहाँबाट विद्यमान भएको। केही छैन भने पनि एउटा चाहिँ सागको एउटा चाहिँ कुनै धर्सो भए पनि एउटा आसन सम्झेर आफूले चाहिँ राख्ने, एउटा रुमाली बिछाएर भए भए पनि बस्ने। अनि त्यस पछाडि गएर पुण्य भूमिमा भए, तीर्थ क्षेत्रमा भए, जस्तै वृन्दावन भयो, हरिद्वार भयो, कुरुक्षेत्र भयो, अनि त्यसै गरी चाहिँ हजुरको चाहिँ देवघाट भयो, यस्ता मुक्तिनाथ भयो, यस्ता यस्ता धार्मिक स्थलहरूमा बाहेक अन्य स्थलमा आसन बिना हामी खाली पैदल यात्रा नगर्नु भनेर हजुरको शास्त्रमा पनि बताइएको छ।
ए, अब गुरुले प्रसङ्ग ल्याइसक्नु भएको छ, जस्तो वृन्दावनमा अहिले नेपाल गएको बेला म आफू पनि जाने मौका मिल्यो। तर त्यहाँ चाहिँ सबै दर्शन गर्न जानेहरू खाली खुट्टा हिँड्नु भएको मैले पाएँ। हामी पनि कतिपय ठाउँमा खाली खुट्टा नै हिँड्यौँ। अब त्यो चाहिँ एउटा प्रचलन हो कि आस्था हो कि के हो, त्यहाँ खाली खुट्टा चाहिँ हिँडेको धेरै पाइयो?
त्यहाँ चाहिँ विशेष के छ भने वृन्दावनमा, जस्तै वृन्दावनमा भगवान श्रीकृष्ण प्रकट हुने बित्तिकै उहाँको चाहिँ खाली खुट्टा, उहाँ किनभने खाली खुट्टा चाहिँ बालक अवस्थामा चप्पलै कुनै केही चिज नलगाई खाली खुट्टा त्यो वृन्दावनमा उहाँले पुरै परिक्रमा गर्नुभयो।
हजुर।
गोकुलका गाउँ गाउँमा खाली खुट्टा पैदल यात्रा गर्नुभयो, दौड्नुभयो। त्यस कारणले गर्दाखेरिमा भगवान श्रीकृष्णको खाली खुट्टामा जुन त्यहाँको धुलो, जुन माटो लागेको थियो, त्यो कण पुरै वृन्दावनभरि व्याप्त छ। त्यो त कण आज पनि छ, मान्छेले चिन्न पो सकिँदैन। त्यस कारणले गर्दा अब त्यो कण भगवान कृष्णको त्यो पैतालाको कण हामीमा पनि त्यो भाइ प्रवेश होस्, त्यो शक्ति हामीभित्र पनि जागोस् भनेर वृन्दावनमा हजुरको खाली पैदल यात्रा हिँड्ने परम्परा त्यति बेलाबाट सुरुवात भएको थियो।
ए हजुर, हजुर। त्यो चाहिँ म आफै पनि
त्यस्तो चाहिँ महत्त्व छ हजुर।
हजुर, मैले पनि अनुभव गरेँ। हजुर।
अनि जब यसरी पृथ्वीले यस्ता खालका हजुर पृथ्वीले यस्तो महान कर्महरू गर्दै गर्दै जानुभयो, अनि उहाँले अब बिस्तारै बिस्तारै राज्यलाई ब्यालेन्समा ल्याइसक्नुभयो। त्यो परिस्थितिसम्म पूर्ण रूपमा चाहिँ प्रजाहरू सुखी भए, प्रजाहरूको कुनै गुनासो भएन, कसैको झै झगडा भएन त्यहाँ, सबजना खुसी भए, सबको कसैलाई चाहिँ भेदभाव भएन त्यहाँ, पक्षपात कसैलाई केही भएन, कसैले कसैको हिंसा गर्न परेन, कसैले कसैको विरोध गरेन, एकदम आनन्द आनन्द आनन्द। जो सुन्दा अहिले सुन्दा पनि त्यस्तो आनन्द आउँछ भने त्यो बेलाको कस्तो आनन्द होला। त्यस पछाडि गएर अनि पृथ्वीले एउटा नियम के बसाल्नुभयो भने, जुन पुरै पहाडै पहाड धेरै थियो त्यति बेला, धेरै पहाडै पहाड, प्रायः जसो पहाडै पहाड, अनि आफ्ना प्रजाहरू बढ्दै जान थाले। बढ्दै जान लागिसकेपछि अब अन्नको आवश्यकता बढ्दै गयो, अनि उहाँले त्यो पहाडलाई काट्न थाल्नुभयो। हेर्नुहोस् है, यति हजुरको त्यो उहाँको त्यो प्रभावले उहाँमा चाहिँ त्यो हजुरको सुदर्शन चक्र थियो, किनभने विष्णु भगवानको अवतार रूप भएको हुनाले उहाँमा चाहिँ सुदर्शन चक्र थियो। त्यो सुदर्शन चक्रले पुरै हजारौँ हजार पहाडहरू काट्नु हो। त्यो काटेका पहाडहरू कुनै चाहिँ हजुरको एक त्यो सुदर्शन चक्रले गर्दा कोही चाहिँ अग्ला भए, कोही होचा भए, र आज पनि पहाडहरू हामीले हेऱ्यो भने कोही अग्ला कोही होचा चाहिँ देखिन्छ नि, आवश्यकता अनुसार। कस्तो बुद्धिले हेर्नुहोस्, कस्तो वैज्ञानिक हो नि त। भगवान्लाई हामीले चाहिँ अहिलेको युगसँग जोड्न त मिल्दैन, तर भगवान्ले यो संसार यस्तो तरिकाले चलाउनु भएको छ कि यो पृथ्वीको त एउटा चाहिँ जुन यो समुद्रमाथि पृथ्वी विस्तार भएको छ, यो पृथ्वीलाई ब्यालेन्समा राख्नको निम्ति पहाडको आवश्यकता भएको हुन्छ। हेर्नुहोस् विनयजी, सृष्टि गर्दा ब्रह्माजीले पहाडका पनि त्यसरी उत्पत्ति गर्नुभएको छ, किनभने नत्र नि पहाडको ब्यालेन्सहरू डिसब्यालेन्स हो भने पृथ्वी हल्लिन थाल्छ हजुरको। जसरी हामी चाहिँ एउटा डुङ्गामा चढ्दाखेरि पनि डुङ्गाको अगाडि पछाडि चारैतिर ब्यालेन्स मिलाएर हामी त्यहाँ चढ्यौँ भने अनि त्यो डुङ्गाको एकरूपता गति हुन्छ।
यदि चाहिँ हजुरको एकातिर मात्र डुङ्गामा मानिसहरू बस्यो भने त त्यो चाहिँ हजुरको डिसब्यालेन्स भएर त डुङ्गा त्यतातिर पल्टिन्छ नि। यो पृथ्वी पनि एउटा डुङ्गा जस्तै छ हेर्नु।
हजुर।
अनि यो चाहिँ कुन खण्डमा कुन अवस्थामा पृथ्वीको गति कस्तो छ र त्यहाँ चाहिँ कति लोड चाहिँ त्यहाँनिर चाहिँ हजुरको धान्न पर्छ भनेर भगवान्ले त्यो पहिले नै त्यसरी ब्यालेन्स मिलाएर ठाउँ ठाउँमा पहाडहरू पर्वतहरूको उत्पत्ति गर्नुभएको छ। तर पृथ्वीले चाहेको भए किनभने सबैलाई एउटै लेभल बनाइदिन सक्नुहुन्थ्यो नि, उहाँले सक्नु भएन, किनभने त्यो लेभल एउटै भयो भने फेरि डिसब्यालेन्स हुन्छ अनि पृथ्वी फेरि चाहिँ हजुरको पल्टिन सक्छिन् भनेर पृथ्वीले त्यो खालको सोच त्यहाँनिर लगाउनु भयो। त्यसरी चाहिँ उहाँले पहाड काट्दै काट्दै गइसकेपछि अब कतिपय भूमिहरू भूभागहरू तराई बनाइदिनु भयो उहाँले, फाँटहरू भए पुरै चारैतिर, अनि कतिपय पहाडहरू भए। अनि उहाँले पहाड भएको एरियामा गएर बस्ती बसाल्नुभयो, सारा मानव बस्ती जतिलाई पहाडमा बसाल्ने। त्यसै गरी अनि केही खेतीयोग्य जमिन जति पुरै तराईतिर, तराईमा जुन खेतीयोग्य जमिनमा कहीँ कसैको बस्ती नै बसाल्नु भएन। र आज विदेशीहरूले पनि ठुला ठुला राष्ट्रहरूमा पनि यो कुराको सिको गरिरहेका छन् विनयजी, हामीले एकदम बुझ्नुपर्ने कुरा हो। जस्तै अमेरिका जस्तै विकसित राष्ट्रहरूमा पनि पहाडहरूमा बस्तीहरू बसाल्ने, त्यसपछि तराईयोग्य जमिनहरूमा चाहिँ हजुरको चाहिँ के अरे खेतीपाती गर्नेमा चाहिँ जमिनमा चाहिँ बच्चा यो बसाइहरू चाहिँ नराख्ने, मानव बस्ती नबसाल्ने, र टाढैबाट बस्ती चाहिँ गएर चाहिँ त्यहाँ क्याम्प बनाएर बस्ने र आफ्नो चाहिँ खेतीयोग्य कामहरू गरेर त्यसपछि फर्किने, त्यो नियम त आजको चाहिँ विकसित राष्ट्रहरूले पनि पालना गरिरहेका छन् नि। वास्तवमा उनीहरूले त्यति बेला अध्ययन गरेर नै त यो कुरालाई अङ्गीकार गरे। त्यस कारणले गर्दाखेरिमा उहाँले त्यो पृथ्वीको ब्यालेन्स मिलाउनु भयो र त्यस पछाडि पृथ्वीमा सारा चाहिँ प्रजाहरू एकदम खुसी भयो। अब उहाँको विस्तार त हेर्नु होला, यो सारा जगत ब्रह्माण्ड, यो चाहिँ ब्रह्माण्ड अहिले चाहिँ 50 करोड योजनसम्म फैलिएको जुन यो विश्व ब्रह्माण्ड छ, यो विश्व ब्रह्माण्डको एक मात्र अधिपति ती पृथ्वी हुनुहुन्थ्यो, राजा त्यति बेलाको शासक। तर पनि पुरै खुसी थिए, कहीँ कसैको गुनासो थिएन। र यसरी सबै प्रजाहरूलाई उहाँले पालना गरेको हुनाले, सबै प्रजाहरूलाई खुसी बनाएको हुनाले, सबै प्रजाहरू एकदम उहाँबाट सन्तुष्ट भएको हुनाले त्यस दिनदेखि चाहिँ प्रजाहरूले उहाँलाई विष्णु भगवान भनेर सम्बोधन गरे।
हजुर।
राजालाई विष्णुको रूप भनेर प्रजाहरूले नै हजुरको उपाधि दिएको। कुनै राजाले म विष्णु हो भनेर भन्नु भएन त्यहाँ। विष्णु भने भगवान, राजामा कुनै प्रकारको भेद हुँदैन, राजामा समदृष्टि हुन्छ, एकत्रित हुन्छ, एकदृष्टि हुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो एक दृष्टि भएको, समान दृष्टि भएको, समान भाव भएको त्यो चाहिँ तत्त्व त भगवानमा मात्र हुन्छ, विष्णुमा मात्र हुन्छ भनेर प्रजाहरूले आज उपरान्त जो संसारमा योग्य राजा छ, अयोग्य होइन फेरि, जो योग्य राजा छ, ती योग्य राजा जसले प्रजाहरूलाई भेद गर्दैन, यस्ता खालका राजाहरू साक्षात् विष्णु भगवानको अवतार हो भनेर हजुरको चाहिँ बताएको हुनाले हामी पनि सानै छँदाखेरिमा राजालाई विष्णुको अवतार मानिन्छ भनेर हामीले पढ्थ्यौँ। किनभने अहिलेको परिस्थिति चाहिँ विभिन्न किसिमका तन्त्रहरू आए पनि अहिलेको समयको माग अनुसार अवस्था बदलिँदै गए पनि वास्तवमा यो प्राचीन इतिहास हाम्रा चाहिँ यो चाहिँ कुराहरू छ, यो कुराहरू पनि हामीले बिर्सन हुँदैन। त्यो बेलाको समयमा त्यो कुरा एकदम सुइटेबल थियो, अहिलेको अवस्थामा अहिलेको व्यवस्था सुइटेबल होला। तर यतातिर राजनीतितिर म चाहिँ जाँदिनँ, किनभने यो चाहिँ शास्त्रमा भएको, वेदमा भएको, ब्रह्म पुराणमा भएको कुराहरू मैले बताइरहेको छु।
हजुर। हजुर।
यसरी गएर उहाँले चाहिँ पृथ्वीको व्यवस्था चाहिँ त्यसरी त्यो किसिमबाट चाहिँ मिलाउँदै मिलाउँदै जानुभयो। अब यहाँ अर्को कुरा के एउटा चाहिँ प्रसङ्ग ल्याइएको छ भने सत्ययुगमा, जस्तै अहिले कलियुगमा कलियुग लागेको छ, अब कलियुगमा त मानिसहरू जो धनी छ, जोसँग पैसा धेरै छ, जो ठुलो उच्च पदस्थमा पुगेको छ, त्यो व्यक्तिलाई ठुलो मान्छे मानिन्छ भने सत्ययुगमा कसैलाई ठुलो मानिन्थ्यो होला भनी यहाँ चाहिँ ऋषिहरूले जिज्ञासा गर्नुभएको छ कि बडो सुन्दर प्रश्न गर्नुभएको छ।
हजुर।
अनि सुतजीले के भन्नुभएको छ भने सत्ययुगमा ज्येष्ठता र श्रेष्ठताको एक मात्र आधार तपस्यालाई मानिन्थ्यो। ल हेर्नुहोस् है, अहिले धनलाई मानिन्छ भने त्यति बेला तपस्यालाई मानिने गरे।
हजुर।
अब तपस्याको पनि अवधि हुने, को कति वर्षसम्म तपस्या गरेको छ, कुन कुन तपस्याबाट त्यसले चाहिँ जुन चाहिँ एउटा चाहिँ अध्यात्म तत्त्व प्राप्त गरेको छ, कति समय तपस्या गर्यो, कति समय त्याग गर्यो, कति समयसम्म उसले चाहिँ ठुलो अनुष्ठान गर्यो, त्यो खालको चाहिँ एउटा चाहिँ आधारमा, त्यो चाहिँ ज्येष्ठता र श्रेष्ठताको आधारमा उनीहरूले चाहिँ ऋषि पद प्राप्त गर्थे।
हजुर।
कसैको नाम ऋषि हुन्थ्यो। ऋषि भनेको के हो त भन्दा जसले ऋषिलाई जितेको छ,
हजुर।
जसले रिसलाई इन्कार गरेको छ, जसले रिसलाई त्याग गरेको छ, जसले द्वेषलाई त्याग गरेको छ, जसले वैमनस्यतालाई त्याग गरेको छ, त्यसको नाम ऋषि। त्यसै गरी गएर मुनि, मुनि भनेको जो भगवानको, जो ब्रह्मको मुनि मुनि पुगेको छ, ब्रह्मको नजिक नजिक पुगेको छ, ती व्यक्तिको तत्त्व तिनीहरूको पद मुनि भनेर चाहिँ हजुरको चाहिँ सम्बोधन गर्न गरिन्थ्यो। अर्को चाहिँ हजुरको राजा भएर पनि जो ऋषि बराबरको छ, ऋषि समान छ, ऋषि जस्तो गुण छ, त्यस्ता खालका राजाहरूलाई राजर्षि भनियो। राजा प्लस ऋषि राजर्षि भनेर भनिन्थ्यो। महर्षि भनेको जसको तपस्याले, जसको प्रभावले, जसको ज्ञानले, जसको वाणीले, जसको साधनाले मोह भनेको यो सारा विश्व ब्रह्माण्डका प्राणीहरू खुसी हुन्थे, जीवहरू प्रसन्न हुन्थे, त्यस्ता खालका व्यक्तिलाई महर्षि भनेर हजुरको चाहिँ पदवी दिइने गरिन्थ्यो। भनेपछि ऋषि, मुनि, राजर्षि, महर्षि, देवर्षि, ल हेर्नुहोस् न, यस्ता यस्ता चाहिँ पदहरू चाहिँ सतयुगका मानिसहरूले प्राप्त गर्दथे।
हजुर।
अहिलेका चाहिँ जस्तो नाम हुन्थेन त्यति बेला उनीहरूको चाहिँ नामै यिनी, चाहिँ सम्बोधनै यिनी, ऋषि, मुनि, राजर्षि, यस्तो किसिमको चाहिँ प्रभावले उनीहरूले उच्च स्थान प्राप्त गर्दथे, उच्च गति प्राप्त गर्दथे। कसैप्रति चाहिँ यो जातीयका कुराहरू थिएन सतयुगमा, उच्च निचका कुराहरू थिएन, काला गोराका चाहिँ कुराहरू त्यति बेला थिएनन्। यस्ता कुराहरू पनि हजुरको यो ब्रह्म पुराणमा बताइएको छ। अब अर्को बडो दिव्य प्रसङ्ग चाहिँ यहाँ चाहिँ बताइएको छ सारको रूपमा, यो लोभको विषयमा बताइएको छ। संसारे बलवान शत्रु लोभ मिद्यो वरह सदा। संसारमा सबैभन्दा ठुलो शत्रु के हो त भन्दाखेरिमा लोभ भनेर बताइएको छ। अब यो लोभको विषयमा के भयो भने कश्यप नाम गरेका ऋषि हुनुहुन्थ्यो। यिनका अब चाहिँ केही पत्नीहरू मध्येमा दिति हुनुहुन्थ्यो, अदिति हुनुहुन्थ्यो, त्यस पछाडि गएर अनि दनु हुनुहुन्थ्यो। यी चाहिँ दिति, अदिति र दनुबाट पुत्रहरूको जन्म भयो। दितिबाट दैत्यहरूको जन्म भयो हेर्नु होला, हिरण्याक्ष, हिरण्यकश्यप आदि नाम गरेका यी चाहिँ हजुरको दैत्यहरूको जन्म दितिबाट भयो। बाउ एउटै हुन् हेर्नु होला।
हजुर।
र चाहिँ त्यहाँ ती वंशहरू फैलिएर संसारका कुना कुनामा गए। अर्को कुरा चाहिँ अदितिबाट चाहिँ हजुरको चाहिँ देवताहरूको द्वादश भनेको 12वटा पुत्रहरू जन्मे जो देवता थिए। त्यसै गरी गएर दनु नाम गरेको पत्नीबाट हजुरको दानवको जन्म भयो हेर्नुहोस्। दनुबाट जन्मेका छोराहरू पुरै असुर स्वभावका थिए, राक्षसी स्वभावका थिए, क्रूर थिए, त्यस कारणले गर्दा उनीहरूको नाम दानव भयो हेर्नु होला। तर चाहिँ हजुरको बाउ एउटै, आमाहरू फरक फरक थिए। अब यी संसारमा हजुरको चाहिँ फैलिँदै फैलिँदै गए। अनि फैलिँदै गएपछि देवताहरूको वैभव देखेर दैत्यहरू चाहिँ रिस गर्ने, दानवहरू क्रोधित हुने, अनि यस्तो यस्तो बढ्दै गइसके पछाडि यिनी प्रतिस्पर्धाको भाव बढ्दै जान थाल्यो र प्रतिस्पर्धाको भाव बढ्दै गइसके पछाडि युद्ध जस्ता कुराहरू चाहिँ हजुरको वृद्धि हुँदै गएर आजको दिनमा पनि यो युद्ध के को लागि भइरहेको छ? देश देशका युद्धहरू, दोस्रो युद्ध, पहिलो युद्ध, यत्र यत्र चाहिँ संसार चाहिँ हामीले चाहिँ खेपिसक्यो, यो धरतीले खेपिसक्यो। यो युद्ध के को लागि भयो त भन्दा त्यो लोभको कारणले गर्दा, अर्काको वैभव देख्न नसक्दाखेरिमा, सत्य कुरालाई चाहिँ हजुरले नबुझ्दाखेरिमा, अध्यात्मलाई नबुझ्दाखेरिमा हजुरको के भयो त भन्दा युद्धहरू वृद्धि हुँदै गयो, वैमनस्यता वृद्धि हुँदै गयो। यस्ता कुराहरू पनि हजुरको यो ब्रह्म पुराणमा चाहिँ बताइएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरिमा अब देवता, दानव, दैत्य यो चाहिँ सबै कुराहरू चाहिँ यही धरतीमै छन् हेर्नु विनयजी। असुर पनि यही छन्, देवता पनि यही छन्, मनुष्य पनि यही छन्, मानव पनि यही छन्, दानव पनि छन्, सबै यही धरतीमै छन्।
हजुर।
तर के हो त भन्दाखेरिमा आफूले आफूलाई चिन्नु पर्यो। किनभने मेरो स्वभावको कारणले गर्दा, मेरो प्रभावको कारणले गर्दा मैले दैत्यको तत्त्व प्राप्त गरेको छु, अथवा मानव तत्त्व प्राप्त गरेको छु, अथवा देव तत्त्व प्राप्त गरेको छु, अथवा ऋषि तत्त्व प्राप्त गरेको छु भन्ने कुरा आफूले बुझ्दै बुझ्दै जीवनलाई सत्मार्गमा अनुसरण गर्दै लिएर गयो भने मानव संसार यो विश्व ब्रह्माण्ड नै ब्रह्म समान बन्न सक्दछ। र यो दुनियाँलाई ब्रह्म बनाउने, ब्रह्म तत्त्व बनाउने, ब्रह्म समान बनाउने काम कसले गरेको छ त भन्दा ब्रह्म पुराणले गरेको छ। र यो ब्रह्म पुराणको आशय पनि यही हो, ब्रह्म पुराणको चाहिँ समाजलाई दिने चाहिँ सन्देश पनि यही नै हो। र ब्रह्म पुराणको आजको यो विश्वले सुन्न पर्ने आवश्यकता पनि यसैको लागि हो, जो कि यो दुनियाँ दानवबाट छुटेर मानव तत्त्व प्राप्त गर्न सकोस्, देवतत्व प्राप्त गर्न सकोस् भन्ने आशय ब्रह्म पुराणको हो भन्ने कुरा चाहिँ यो ब्रह्म पुराणको सारांश रूपमा म यहाँ समक्ष प्रस्तुत गरेँ। ओम तत्सत।
एकदमै राधे राधे गुरु। यहाँले ब्रह्म पुराणलाई कसरी सुरुवात भयो, यो पृथ्वीको उत्पत्ति कसरी भयो, यी यसका सम्पूर्ण कुराहरू ब्रह्म पुराणमा जे छ त्यसलाई कथा भावका बारे अनुसार हामीलाई यो दुईवटा भाग, अस्तिको एपिसोड र आजको एपिसोडमा हामीलाई यो कथा यहाँले श्रवण गराउनु भयो। एकदमै आभार व्यक्त गरेँ गुरु। यो यसका अझै लामो हुन सक्थ्यो होला, तर हामीसँग समयको पनि पाबन्दीकै कारणले गर्दाखेरि हामीले यसलाई छोटाउनु पनि परेको छ। गुरुले यसलाई समयको महत्त्व पनि बुझ्नु भएको छ। अब आज हामीले ब्रह्म पुराण चाहिँ लगभग हामी समापन गरेका छौँ होइन त गुरु?
हजुर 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 विनयजी,
अब हामी दोस्रो, हजुर
एकदम सारांशमा, किनभने अब यो ब्रह्म पुराणहरू अब हामी चाहिँ यसरीलाई चाहिँ अब विस्तृत रूपमा जाने हो भने त अब हामीलाई समयले पुग्दै पुग्दैन। अब यो समयको परिस्थितिले, यो पावनले, तर पनि चाहिँ यो जुन कुरा मैले आज बताएको छु यो सृष्टिको बारेमा धेरै कुराहरू चाहिँ हजुरको ब्रह्म पुराणमा बताइएको कारणले गर्दा मैले यसको सारांश मात्र बताएँ विनयजी।
एकदमै गुरु, हामी किनभने यो पुराणहरू हामीसँग 18 पुराण छन्, 18वटै पुराणहरूको हामी चाहिँ कथा यहाँलाई सुनाउँदै जानेछौँ। तर हामीलाई धेरै समय पनि लाग्छ, तर हामीसँग समयको पनि पाबन्दी छ। हामी घन्टौँसम्म बसेर एउटा एपिसोडमा कुरा पनि गर्न सक्दैनौँ। त्यसले गर्दा हामी यसलाई भाग भाग बनाएर हामीले चाहिँ यहाँहरू समक्ष पस्किरहेका छौँ। अब हामी अर्को एपिसोडमा हामी दोस्रो पुराण पद्म पुराणको बारेमा पक्कै पनि हामी कुरा यहाँहरू समक्ष कुरा गर्न आउनेछौँ। गुरुले पद्म पुराणलाई पनि हामी 2-3 भाग कति लाग्न सक्छ त्यहाँसम्म जानेछौँ। र हामी 18 पुराण दर्शक र श्रोताहरूलाई हामी 18 पुराणहरूको महत्त्व के हो, यसको सारतत्व के हो भन्ने बारेमा गुरुको मुखारबिन्दबाट हामी सुनाउँदै जानेछौँ। क्रमशः हामीलाई सुन्दै जानुहोला। यहाँलाई लागेका जिज्ञासाहरू छन् भने पनि हामीलाई जिज्ञासा राख्नुहोला। हामी अर्को अर्को एपिसोडमा ती जिज्ञासाहरू पनि गुरु समक्ष राख्नेछौँ। र आज यसरी आफ्नो अमूल्य समय दिएर एउटा वचनबद्धताका साथ 18 पुराण यो हाम्रो माध्यमबाट हाम्रो भक्तजनहरू समक्ष जुन पुर्याउने जुन एउटा मनसायका साथ हामी यो अभियानमा लागेका छौँ, यो अभियानमा साथ दिनुभएको छ। मेरो आज अतिथि जुन व्यासाचार्य धार्मिक व्यक्तित्व हुनुहुन्छ, गुरुप्रति हार्दिक आभार पनि व्यक्त गरेँ। आज हामी यो कार्यक्रमबाट छुट्टिने बेला भएको छ। गुरु, आजको यो समय र जुन ब्रह्म पुराणको सारका लागि यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
म पनि असाध्यै आभारी छु विनयजी। सात समुद्र पारीमा यो आवाज, यो वाणीलाई विश्व सामान्य पुर्याउनको निम्ति जुन किसिमले यो eneplis.com जुन किसिमको यहाँले बहुत ठुलो प्रयत्न गर्नुभएको छ, वास्तवमा यो प्रयत्न मलाई लाग्छ सत्य त्रेता द्वापरमा देवर्षि नारदजीले यस्ता खालका सन्देश प्रवाह ब्रह्माण्डभरि फैलाउने गर्नुहुन्थ्यो। आज त्यो नारदको तत्त्व, नारदीय तत्त्व वास्तवमा आज विनयजी हजुरले प्राप्त गर्नुभएको आभास मलाई भइरहेको छ। किनभने यो समय, यो परिवेश अमेरिका जस्तो ठुलो देशमा बसेर जुन किसिमले 18 पुराणको सार न भूतो न भविष्यति, मलाई लाग्छ अहिलेसम्म यसरी मिडियाको माध्यमबाट प्रत्यक्ष रूपमा बसेर 18 पुराणको चाहिँ सार तत्त्व यो संसारमा यो सामाजिक सञ्जालको विकास भएदेखि यसरी कसैले पनि पुर्याउन सकिरहेको छ जस्तो मलाई लाग्दैन विनयजी। यो जुन हजुरले प्रयत्न गर्नुभएको छ
पक्कै। हजुर हो।
यो एकदम यो सामान्य कुरा होइन विनयजी। किनभने हजुर म जसरी संवाद गरिरहेका छौँ, यो ब्रह्मवाणी विषयमा संवाद गरिरहेका छौँ, वेदको बारेमा संवाद गरिरहेका छौँ, हजुर हामीले जुन किसिमको संवाद गरिरहेका छौँ यो त यो चाहिँ वायुमण्डलको प्रभावबाट हजुरको अन्तरिक्षसम्म चाहिँ पुगिरहेको छ। यो संसारको आवाज आवाज यो हाम्रा चाहिँ बाणीहरू आकाश आकाशमा गुन्जिरहेका छन्, जो कि करोडौँ वर्ष पछाडि पनि तपाईँ हाम्रो देहान्त भइसकेपछि हजारौँ जन्म लिँदाखेरि पनि हाम्रो चाहिँ मृत्यु पछाडि पनि यो रेकर्ड भएको आवाजहरू हामी कुनै न कुनै लोकमा बसेर सुन्न पाउँछौँ विनयजी। त्यो खालको पनि यो शाश्वत विषय पनि चाहिँ हाम्रा शास्त्रहरूमा बताइएको छ। त्यस कारणले गर्दा वाणी संयमता भन्ने कुरा सामान्य कुरा होइन। वाणी नामै वाणी, त्यो भएर त आकाशवाणी भनिएको हो नि त। यो रेडियोबाट सामाजिक सञ्जालबाट जति पनि आवाज भइरहेको छ, यो कुनै हजुरको चाहिँ कुनै लोकमा गएर यो रेकर्ड भएर बसिरहेको छ विनयजी।
एकदमै गुरु आभार व्यक्त गरेँ। यहाँले भन्नुभयो जस्तै हामी एउटा पवित्र कार्यमा पनि जुटेका छौँ कि यो 18 पुराण यहाँहरू समक्ष पस्कने हामी तयारीमा छौँ र आज हामीले पहिलो पुराण ब्रह्म पुराण समापन गरेका छौँ र हामी अर्को अर्को भागमा पद्म पुराणको बारेमा लिएर हामी उपस्थित हुनेछौँ। हामीलाई निरन्तर रूपमा सुनिदिनु होला, हेरिदिनु होला। दर्शक श्रोता महानुभावलाई अनुरोध गरेँ, कुनै जिज्ञासाहरू छ भने कृपया हामीसँग राख्न पनि अनुरोध गर्दै आज हामी कार्यक्रमलाई छुट्टिने बेला भएको छ। दर्शक श्रोता महानुभावहरूले आज हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा नि सुन्नुभयो, अभियान टेलिभिजन र साइनो न्युज.कममा सुन्नुभयो, हेर्नुभयो। सम्पूर्ण हाम्रा दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि व्यासाचार्य भुवन गुरु म र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद।